एक दिन मात्रै ग्यास दिएन भने नेपालमा ग्यासको अभाव चर्किहाल्छ। इरान युद्धका कारण अहिले भारत आफै ग्यासको हाहाकार भोगिरहेको छ। आफैलाई अभाव हुँदाहुँदै भारतले नेपालमा ग्यास पठाउने कुरै भएन। नेपालमा अहिलेसम्म एउटा पनि एलपी ग्यासको भण्डारण केन्द्र पनि छैन। अनि नेपालकै दैलेखमा ग्यास भेटिएको होइन, त्यो ग्यास चाहिँ कहिलेदेखि निकाल्न मिल्छ? अब बालेन नेतृत्वको सरकारले दैलेखको ग्यास निकाल्न सक्ला? नमस्कार, यो भिडियोमा हामी दैलेखमा भेटिएको ग्यास नेपालले तुरुन्तै उपयोग गर्न सक्ने सम्भावनाका बारेमा चर्चा गर्नेछौँ। नेपालमा प्रयोग हुने पेट्रोल, डिजेल, एलपी ग्यासदेखि हिउँदको बिजुलीसम्म भारतबाटै आयात गर्नुपर्छ। त्यसैले त विश्व बजारमा वा भारतमै ऊर्जा सङ्कट चर्कियो भने नेपालमा तुरुन्तै असर देखिन्छ। अझ भारतले नियतवश रोकिदियो भने के हुन्छ भन्ने त हामीले 2072 सालको नाकाबन्दीमै भोगिहाल्यौँ। त्यति बेला महिनौसम्म नेपालीले ग्यास पाउन सकेनन्। अहिले जस्तो बिजुली पनि सर्वसुलभ थिएन अनि दिनमै 12-13 घण्टासम्म लोड सेडिङ थियो। सर्वसाधारणले घरमा चुलै बाल्न नसक्ने स्थिति देखिएपछि सरकारले त्यो बेलामा काठमाडौँमा दाउरा बेचेको थियो। त्यही परिघटनाले नेपाललाई सोच्न बाध्य बनायो के नेपालले आफ्नै ऊर्जाको स्रोत खोज्न सक्दैन? यही प्रश्नले सरकारलाई दैलेखका विभिन्न गाउँमा बलिरहेका अखण्ड ज्योति, खोल्सामा बग्ने पानीमाथि तैरने तेल अनि तिनले देखाएको सम्भावना खोज्न प्रेरित गर्यो। दैलेखका जनताले अखण्ड ज्योतिलाई दैवी शक्ति मान्थे, तर सरकारले प्रारम्भिक अध्ययन गर्दा त्यहाँ पेट्रोल वा ग्यास छ भन्ने देखाएकै थियो। तर परिणाम कति छ र निकालेर बेच्न सम्भव छ कि छैन भन्ने कुरा गर्वमै थियो। सन् 1970को दशकमा विश्व बैंकको सहयोगमा यहाँ पहिलो पटक भूगर्भीय सर्वेक्षण गरिएको थियो। यसले दैलेखका क्षेत्रमा पेट्रोलियम भण्डारको सम्भावना देखाएको थियो। तर